हजुर आगेको म हेरेँ कि ल हेर्छु।
अब के छ हेरेर जानुभयो होला नि। हजुर, बिजोग छ है हाम्रो, त्योभन्दा विशेष।
होइन, मालिकसँग पनि बात गर्छु म, अर्को ठाउँ सर्ने कि हजुर हजुर त्यो मिलाउँछु ल।
हजुर हजुर, हुन्छ हुन्छ, नभए त हामी त बिजोगमा छौँ। लु हवस्।
होइन, चिन्ता नगर्नु ल, म मिलाउँछु।
है लगभग हप्ता दिन पुग्न आँटिसक्यो, किन यति ढिलाइ किन भयो त?
यस्तो छ, यो पश्चिम बङ्गाललाई सोध्नुपर्छ कि यहाँ पहिरो गयो भने मोदीजी जिम्मेदार होइनन्। तर आज के छ भने टिएमसी सरकार नर्थ बङ्गाललाई जेसुकै होस् मतलबै छैन। आजसम्म कुनै पश्चिम बङ्गालको सरकार या मन्त्रीले ट्विटसम्म पनि गरेको देख्नु भएको छ तपाईँले? आज अम्फान आउँछ के आउँछ साउथ बङ्गाल कलकत्तामा त्यो इन्टरनेसनल इस्यु बनिन्छ। यहाँ दार्जिलिङ पहाड तराई डुवर्समा केही भयो भने कसैले थाहा पनि पाउँदैन। आज दिल्लीले थाहा पनि पाएको छैन होला। यो हामीहरू माथिदेखि हामीहरू विशेष गरेर गोर्खाप्रति जुन यो अन्याय र मतलब अत्याचारको राजनीति टिएमसीले हेर्नुहोस् यो पहिरोमा पनि गरिरहेको छ। अब भोलि मुख्यमन्त्रीजी आउनु हुँदैछ भनेको सुन्दैछु म। यो पहिरो र यो भत्केको हेर्न आएको होइन, उहाँ पोलिटिक्स गर्न आएको हो। किन भन्दा त्यो दिनहटामा मैले बुझ्दै जाँदा त्यहाँ उपचुनाव छ अरे, त्यो चुनाव प्रचारमा आउँदाखेरि यसो यहाँ पनि पाइला टेकौँ भन्ने मात्रै बहाना मात्रै हो। हेर्नु, स्टेटमा टिएमसीको सरकार छ, ल्यान्ड रेभेन्यूदेखि लिएर यो सबै बाटोघाटो उहाँहरूको काम हो। अहिले टिएमसीले एक शब्द पनि बोलेको छैन। के हामीले यसको क्षतिपूर्ति गर्नेछौँ त्यसको पनि केही मुख खोलेको छैन। र टिएमसीको पछाडि कुदेर यहाँनिर पहाडमा राजनीति गर्ने दलहरू पनि अहिले चुप लाएर बसेका छन्, चिठी लेख्दै बसिरहेछन्। आज मेरो सरकार हुन्थ्यो त म 7 दिन लाउँदैन थिएँ, अर्कै दिन गरिदिइहाल्थेँ। अहिले पनि म भन्दैछु, यहाँदेखि हस्तान्तरण गराउनका लागि मालिक वर्गसँग म आफै कुरा गर्छु। सुरक्षित स्थानमा एनडिआरएफलाई यो ढक्नका लागि के हुनसक्छ त्यो म काममा लगाउनेछु। र सबैको घर बनियोस् त्यसका लागि प्रधानमन्त्री आवास योजनाबाट प्रधानमन्त्रीजीलाई स्वयं म भेटेर त्यसको निवेदन गरेर त्यो पनि एप्रुभल म लिएर आउनेछु। मैले गर्ने हेर्नुहोस्, एउटा सांसदले के गर्न सक्छ र पनि त्योभन्दा बढी म जे गर्न सक्छु गर्दैछु। तर यो सोल्ली रेस्पोन्सिबल चाहिँ स्टेट र यहाँको प्रशासनले लिनुपर्ने हो। मलाई थाहा छैन प्रशासन आयो कि आएन, त्यो म भन्न सक्दिनँ, र पनि उनीहरूको जिम्मेदारी यो म बेसी देख्छु यहाँ।